झरीको रातमा रुझेर आउनु।
हेलो गाइज, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि आज चाहिँ बेलुकाबाट भ्लग सुरु हुँदैछ होइन। अनि आज चाहिँ हाम्रो धेरै दिनपछि एउटा च्यालेन्ज हुनेवाला छ होइन, गेम होइन, च्यालेन्ज हुनेवाला छ। अनि यहाँ चाहिँ त्यसकै तयारी हुँदैछ। ल यहाँ हेर्नु होला, स्तुतिहरू बसिसकेको छ। स्तुति, हाम्रो कान्छो अनि म छु।
बाबु,
अनि यहाँ चाहिँ हामीसँग चाहिँ के छ, सुसी छ अनि ब्ल्याक बिन छ।
सुसी बनाउँदा बनाउँदा आफू चाहिँ सुसी।
अनि यहाँ हाम्रो म्याडम हुनुहुन्छ यी।
किन किम्बाप र सुसीमा के फरक छ? हामी उस्तै उस्तै भन्छौँ।
हाम्रो म्याडम चाहिँ यहाँ
सुसी भनेको
म चाहिँ रल पल छुइनँ, यहाँ हालिदिन ल्याएको,
रलपल खाँदै हुनुहुन्छ।
लिसन टु मी,
भन ल भन।
अब खानु पर्ला भनेर सोचेको।
सुसी र किमा मेबी है, मलाई लागेको चाहिँ च्याट जिपिटीले मलाई भनेको चाहिँ
जापानिज हो।
जापानिज र कोरियन अर्को अर्को होइन, तर किम्बाब भनेको चाहिँ राइस ऊ हुन्छ होइन, सुसी भनेको चाहिँ मेनली र फिस हुन्छ क्या, र फिस सालमनहरू त्यस्तो त्यस्तो
सालमोन फिस।
सुन न, जे भए पनि हामीले नेपाली स्टाइलमा सुसी प्लस किम्बापको बिचको हाम्रो चाहिँ।
सुसी।
मैले चाहिँ यहाँ यिनीहरूलाई सर्भ गरेपछि होइन
यहाँ त धेरै भात नै हुन्छ जस्तो छ।
चाखेको मात्रै, अब के गर्नु।
के हुँदैछ अरे
यहाँ त धेरै भात मात्रै छ जस्तो छ है।
यसमा?
यो त कमिलाले नआउने जतिकै छ।
यसमा अबै भात अरे, यसमा के के छ भन्न? गाजर छ, काँक्रा छ, अनि यो त त्यस्तै त हुन्छ नि, कहाँ यत्रो टुक्रा हुन्छ त।
गाजर पनि कति अमाउन्ट हेर्छु न।
सोया सस चाहिँ राख्नु पर्ने थियो है।
नै।
ल आज चाहिँ हाम्रो गेम छ त, अब तयारी हुँदैछ, अब हामीले सुरु गर्नुपर्ने हुन्छ। यहाँ म्याडमले सिकाइसक्नुभयो।
खास आजदेखि यो घरको रुल ल यस्तो ल, लाइक के अरे, केहीहरूलाई मिठो लाग्यो होइन, केहीहरूलाई मिठो लाग्यो, केही मन पऱ्यो भने यस्तो यस्तो गर्ने।
यस्तो यस्तो भनेको,
Yes, that's clock it.
त्यस्तो भनेको मिठो भयो भनेको।
Like wow, like राम्रो लाग्यो,
यो पर्दैन, यहीँ आऊ, त्यो बुवालाई राखिदिएको,
ओके वाउ,
क्लक it भन्छ क्या यसलाई, क्लक it,
बुवालाई चाख्नु राखिदिएको
ओके ल,
Gen Z thing.
बेटा, यता
Okay wow,
त्यो होला मिठो लाग्यो भिडियो
ल भयो।
गरेर देखाइसके कस्तो गर्छ अरे? मामु गर्दैछु क्लक it, मामु क्लक it.
दुईजना
हो, यस।
तिमी यहाँ न, तिमी कति
हेलो, फेरि पनि स्वागत छ हजुरहरूलाई चाहिँ नेक्स्ट डेमा। स्तुतिको चाहिँ आज अफ थियो होइन, अनि स्तुतिहरूले चाहिँ अब शनिबार यताउतिमा चाहिँ छुट्टी नपाउने, तर उहाँहरूले नै अब त्यो सेड्युल मिलाएर एक दिन चाहिँ अफ दिने गर्नुहुँदो रहेछ। अनि त्यसले गर्दाखेरि आज स्तुतिको अफ थियो, आज बाबुको चाहिँ स्कुल छ। अनि स्तुतिलाई चाहिँ एकदम बिरयानी खान मन लाग्यो अरे आज। धेरै पनि भयो मैले बिरयानी बनाएको थिइनँ, अनि हामी चाहिँ लन्चकै रूपमा बनाएको छौँ। यस्तो भएको छ मेरो बिरयानी चाहिँ। यसलाई चाहिँ अब तलदेखि चलाउनु पर्छ, चलाएको छैन अहिले, खाने बेलामा सर्भ गर्ने बेलामा चलाउँछु म भन्ने छ, किनभने चिकनहरू चाहिँ एकदम तल तल बसिरहेको छ, चिकन ग्रेभीहरू चाहिँ। यसलाई चाहिँ मजाले चलाएको छुइनँ है, तल छ सबै। हेर्दा चाहिँ मिठै जस्तो भएको छ, खाँदा चाहिँ कस्तो भएको छ अब हेरौँ एकछिनमा। हाम्रो कोको चाहिँ यहाँ बेरुप भयो, अब बेरुप कोकोको रौँ काटिदिएको हामीले सबै, गर्मीले बिचरालाई गाह्रो पनि भयो, त्यही भएर यहाँ ट्रिमरले आफै घरमै गरिदिएको। अस्ति नै उता जाँदा पनि यस्तै नै भएको थियो यसको रूप। यहाँ धरानमा चाहिँ यसको हेयर ट्रिम गर्ने खासै के भन्छ त्यसलाई, धरानमा चाहिँ यिनीहरूको काट्ने खासै राम्रो छैन, त्यही भएर घरमै काट्नु पर्यो। एउटा ज्याकेट बन्थ्यो होला यसको, यो रौँले कति धेरै निस्केको आमा, त्यहाँ पनि ए यति धेरै रौँ निक्लेको कोकोको।
यहाँ पनि छ, यहाँ आधी त त्यहीँ छ।
यसलाई चाहिँ अहिले चाहिँ राम्रो देखिनु भन्दा पनि शीतल होस् भनेर बिचरालाई बस्यो यहाँ आएर।
टाइगर, अझ टाइगर होइन त, ज्याकल। ओइ टाइगर, टाइगर, ओइ कोको। अब स्तुतिलाई देखाउने कि हेर्छिस् नानी, हेर्छिस्?
तेरो रियाक्सन। ऊ आइज को को जा।
के गरिदिएको बिचार?
टाइगरबाट के भयो? स्याल जस्तो भयो।
कस्तो लाइट देखेको है।
हो नि, त्यसलाई कति आनन्द भइरहेछ गरिमा भन त।
को भयो तिमीलाई? को तिम्रो? को नुहाएको हो? कुकुरी नुहाएको?
गर्मीले घाउ निस्किसकेको छ।
अरे कस्तो मन पर्यो?
कस्तो एक हातले उठाएको जस्तै च्यारो दिएको।
आइज।
अहिले चाहिँ अब हाम्रो खाना खाने बेला भइसक्यो। अनि अहिले नै बिरयानी लन्चको रूपमा प्लस भिडियोमै खाने भन्ने कुरा भयो स्तुतिको चाहिँ। अनि त्यही हो, बुवालाई चाहिँ बिरयानी दिइसकेँ, एकदम मिठो भएको छ अरे। बुवालाई चाहिँ रायतासँग दिएँ, अनि यिनीहरूलाई चाहिँ रायतासँग मन पर्दैन स्तुति बाबुहरूलाई, मलाई पनि खासै मन पर्दैन, मेबी बुढालाई पनि मन पर्दैन होला रायतासँग। बुवालाई चाहिँ रायतासँगै दिएँ, बिरयानी चाहिँ हामी चाहिँ अचारसँग खान्छौँ। म चाहिँ अब भिडियोको तयारी गर्छु। ल, मेरो चाहिँ बिरयानी चाहिँ यहाँ लिइसकेको छु खानालाई, भोक लागिसक्यो मलाई। मेरो बिरयानी यहाँ छ, अनि यहाँ छ दुईजनाको बिरयानी। कसले कति खान्छ त आज हेर्दै गर्नु होला। चिकन बिरयानी विथ अचार खाने अरे होइन? किन हजुर त्यहाँ उभिराख्नु भएको?
विदाउट यहाँ
म त बिरयानी खाँदैछु त, खेलाइहाल्नु पर्ने भयो।
भयो, स्टार्ट गरिदिएँ।
म खाँदै खेलाउँछु ल।
ओके।
भोक लाग्यो नि त मलाई।
यो कहाँ हाल्ने यो पनि?
कस्तो उसले पोलेको हो।
ल ए ए ए, मैले कपाल
दुईजना रेडी हुँदै पनि म खाँदै गर्छु।
ल हेर नि।
के भयो?
चिकन बिरयानी होइन, अनि त्यही हो।
ल भन्दा गेम सकिएको छैन, मेरो बिरयानी पनि सकिएको छैन। सेलायो।
हेलो गाइज, अनि अहिले चाहिँ बेलुका भइसक्यो होइन, हाम्रो कान्छो पनि आइसक्यो। अनि यहाँ हाम्रो कोको चाहिँ ओभर आज मक्क परिरहेको छ। तँलाई कस्तो लाग्यो भन त कोको? यहाँ न कोको कस्तो लाग्यो?
अझै पनि मुस्लिम।
यहाँ हाम्रो कोको चाहिँ यहाँ ल बुवाको खाजा आइसकेको छ होइन। ए कोको, त त टाइगरबाट त एकैचोटि त्यो भइस त हौ, खरायो भइस त। कोको, टाइगरबाट खरायो भइदिएको मैले त कसले यस्तो गरिदियो भन त? कसले भन त?
तिमीले हो भन्छ।
अँ, मसँग एकचोटि पनि चुइँ गरेन। अनि यो कपाल पुरै काटुन्जेलसम्म चाहिँ एकचोटि पनि अलिकति यस्तो छटपट पनि गरेन हौ, दिइरहेको क्या। उसलाई सजिलो भयो जस्तो छ कि होइन?
हो।
अनि आज चाहिँ पानी पर्छ कि भनेको होइन गाइस। बुवा पर्छ कि पर्दैन आज भन्नु त? पर्ने सम्भावना छ है आज?
खोइ यतातिर आइपुग्दैन होला।
पर्दैन जस्तो छ।
पर्नु त पर्छ, उता पर्छ क्या।
कता?
पश्चिम।
बुवा जहिले त्यसै भन्नुहुन्छ।
होइन नि, यता पर्नेछ भने त्यो अर्कोमा देखाउँछ क्या।
पर्नु त पर्छ, तर देशको कुन कुनामा पर्छ भन्नुहुन्छ क्या।
धरानकोमा देखाउँछ। त्यो चाहिँ पुरैको क्या।
अँ कान्छो कम न हौ। अनि यहाँ हेर्न, तँलाई कोको कस्तो लाग्यो भन त? कोको कस्तो लाग्यो भन त?
राम्रो।
राम्रो लाग्यो?
अनि किन अमुई भनेको त कोकोलाई सुरुमा आउने बित्तिकै?
दुब्ला आएछ कोको त भन्ने होला मुसा जस्तै।
दुब्लाउनु त
मुसा हो त मुसा।
एकैचोटि टाइगरबाट खरायो भयो कि भएन भने त?
खरायो न मुसा।
हिजोसम्म कस्तो टाइगर जस्तो थियो होइन, आज चाहिँ मुसा भयो। ए मुसा।
त्यो स्ट्याचु बसेको त्यो।
9817।
सानो कस्तो भयो बिरयानी?
राम्रो।
ऊ चाहिँ स्कुलबाट आएन, दनादन बिरयानी दिँदैछ आज बिरयानी। यो चाहिँ तिम्रो लन्च, डिनर, खाजा, स्न्याक्स के हो?
स्न्याक्स।
अब स्न्याक्स अरे, एक थाल बिरयानी स्न्याक्स हुन्छ? यो डिनर हो। ओके ल, अब यी गर्मीको त कुरै नगरौँ होइन, तर गर्मीमा मैले मगाएको लुगाहरू पनि आइसकेको छ। अब म खोलेर हेर्छु के के रहेछ, कस्तो कस्तो रहेछ, हजुरहरूलाई पनि देखाउँछु। यस्तो धेरै गर्मी छ, ओ my God, पसिनाले च्याप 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 पारिहाल्छ। अघि नै स्तुति चाहिँ यहाँ भर्खर बाहिर गएर आउनुभएको, बाबा छोरी चाहिँ कहाँ गएर आउनुभएको?
बजार।
के लिएर?
कस्तो केही न केही।
ल्याउँदै थिइस् त के के जति त।
के यो दिल्लीबाट कहाँबाट आयो?
क्लिप किन्न गएको अरे स्तुति चाहिँ बाउसँग, मलाई ल्याइदिनु भन्दै थियो, बाबा छोरी गएर मलाई क्लिप स्लिप के के चाहिएको थियो अरे लिएर आएको। अनि म यो खोलेर हेर्छु र के के रहेछ। खै मिस्टर, म त्यहाँ बसेर हेर्नु पऱ्यो के के यहाँ मलाई एकजनाले तिनवटा अचार अर्डर गर्दै हुनुहुन्थ्यो।
आऊ न, आऊ आऊ आऊ, प्लिज, you are welcome.
अब भोलि चाहिँ म अचार बनाउँछु, चिकन अचार कसलाई चाहिन्छ अर्डर गर्नु होला धमाधम। अलरेडी कतिवटा अर्डर भइसक्यो, अब चाहिँ म नबनाई बस्न सक्दिनँ।
अब भोलि त गर्मी भए पनि आँधी बेदी आए पनि होइन,
ओह my God, my God, शीतल शीतलवाला खोजेँ अब मैले चिजहरू। ढ्यान त्यो भयो, यहाँ पनि छ। यो चाहिँ अनि श्रृङ्गारबाट आएको, श्रृङ्गारबाट चाहिँ के के रहेछ हेरौँ है। यहाँ पनि मलाई राम्ररी थाहा छैन। यो वाला चुरा चाहिँ मैले, यो चाहिँ चुरा, यो चाहिँ श्रृङ्गार कलेक्सनबाट मैले अस्ति नै पनि मगाएको थिएँ। त्यो चाहिँ मेरो साइज अलिक सानो भएको थियो, अहिले चाहिँ यो मेरो साइजको चुरा मैले मगाइसकेको छु। अनि यहाँ पनि छ, यो चाहिँ श्रृङ्गारको बहिनीले, अब सोध्छु फेरि होइन, यो चाहिँ मेरो साइजको रहेछ। हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गर्नु सक्नुहुन्छ। यो चाहिँ स्तुतिलाई होला मेबी, स्तुतिलाई गिफ्ट पठाइदिएको जस्तो छ, कस्तो राम्रो छ। अहिले हेरौँ है त्यो चाहिँ के रहेछ। यो चाहिँ मैले चुरा मगाएको थिएँ, यो चाहिँ हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ मगाउन सक्नुहुन्छ। यस्तो कटिङ चुरा अहिले एकदमै चलेको। यो चाहिँ श्रृङ्गारको चुरा भयो। अनि म चाहिँ यो चाहिँ म्याक्सीहरू मैले मगाएको थिएँ। यो चाहिँ कहाँबाट मगाएको भन्ने छ भने चाहिँ हजुरहरूलाई पनि म यहाँ साइडमा चाहिँ राखिदिन्छु होइन। अब यो मलाई मन पऱ्यो भने चाहिँ हजुरहरूलाई पनि म भन्छु, किनभने क्वालिटी प्लस एकदमै रिजनेबल प्राइसमा चाहिँ यो म्याक्सीहरू हो क्या। म्याक्सीहरू चाहिँ एकदम रिजनेबल प्राइसमा।
बान्ने पनि रहेछ।
स्तुतिलाई मन परिसक्यो उहाँ, राम्रो रहेछ, कपडाको क्वालिटी शीतलै रहेछ। यो चाहिँ यस्तो बान्नेवाला हो क्या, यहाँ यस्तो बान्नेवाला मलाई मन परेन।
म्याक्सीमा बान्ने किन चाहियो?
वान पिस जस्तो पनि हुन्छ क्या, म्याक्सीमा बान्ने किन चाहियो?
अनि बाँधेर अनि के बजार जानु?
स्टाइलिस स्टाइलिस हुन्छ नि। म हेर्दैछु कस्तो कस्तो छ भनेर चाहिँ म देखाउँछु हजुरहरूलाई के कस्तो छ भनेर होइन। अनि यो चाहिँ ग्रिनमा, यो चाहिँ कफ्तान,
वा,
कफ तान भनेको चाहिँ के हो? कफ तान।
कफ्तान म्याक्सी हो यो चाहिँ।
उसले आँखा पेज बनाइसक्यो उसले।
म यस्तो त्यसले आँखा लाउँदैछ, मैले मगाएको मेरो लागि मन पऱ्यो भने त आफै मगा ल।
तैँले तैँले त
अब
त्यो किन हजुर ल्याइहाल्छु नि त्यो केस खाएर।
पाउँदैन। हामी दिँदैनौँ।
म दिँदिनँ, यो अन्ली मेरो लागि हो। त्यही यो पनि एकदम शीतल छ भनेर।
यो चाहिँ कस्तो खतरा कपडा हौ, सेम हो कपडा।
त्यो त अट्दैन मामु हजुर।
के भन्छ यसले, किन अट्दैन मलाई?
ए अट्दो रहेछ।
अहिले त अटिहाल्छ नि, हेर्दा मात्रै त्यस्तो।
तैँले मलाई के भन्छ? ल म्याक्सीहरूको डिजाइनको म्याक्सी आइसकेको छ। म यो लाएर देखाउँछु हजुरहरूलाई के कस्तो छ होइन। गर्मी एकदमै छ नि त, गर्मीमा लाउनु भनेर मगाएको मैले खासमा। वान पिस जस्तो त छ। अनि त्यही हो, यो चाहिँ श्रृङ्गार कलेक्सन भयो,
फ्रीमा
शिवान्स कलेक्सन। शिवान्स कलेक्सनबाट मैले यो म्याक्सीहरू मगाएको होइन। हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ एउटा मगाउनु होला। म यता साइडमा राखिदिन्छु, उहाँको टिकटक आइडी छ है। यस्तो राम्रो राम्रो म्याक्सीहरू हुन्छ नि, एकदमै मन परेको क्या। अझै जिउ चिटिक्क हुनेहरूलाई त
यो चोलीवाला डिजाइनमा के जादु होला है, यस्तो जति लिएर आए पनि नपुग्ने।
यही डिजाइनको मैले मगाएको।
अहिले पनि धेरै पछि आएको अहिले
खोइ त
बहिनीको चाहिँ एकदम राम्रो राम्रो क्वालिटीको
हामीसँग।
पर्ने त
शिवान्स कलेक्सन छ है। हजुरहरूलाई पनि चाहिन्छ भने त्यहाँबाट मगाउन सक्नुहुन्छ। मैले पनि यही हेरेर टिकटक हेरेर। वाउ, कस्तो राम्रो के यो, कस्तो राम्रो ब्रासलेट के, अझै क्यामेरामा भन्दा पनि नेचुरल राम्रो। खै यता
त्यस्तो मलाई फेरि ब्रेसलेट्सहरू एकदम मनपर्छ कि।
यो पनि कति राम्रो, कति क्युट क्युट, कति राम्रो राम्रो।
अर्को अर्को डिजाइन है। Thank you so much, Anu aunty.
यो चाहिँ श्रृङ्गार अनुको, अनु कलेक्सन, श्रृङ्गार कलेक्सन अनुकोबाट आएको, एकदमै राम्रो राम्रो छ। आमा छोरीलाई मैले त लगाइ पनि सकेँ चुरा, हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ मगाउनु होला है। ल स्तुतिले एउटा लाएर आइसकेको छ, त्यो त्यस्तो कस्ने हो।
Yes.
यस्तो रहेछ यो चाहिँ। अब के यसले यसको 17 हुने भयो, मैले मेरो लागि मगाएको।
मलाई फेरि नि वाक्क अब कस्तो दिक्क लागेको हुन्छ नि त, अब के अरे अब यस्तो टायरिङ डे हुँदाखेरि अनि मलाई हजुर भन्नु चाहिँ जहिले म्याक्सी, मलाई अरू केही लाउनै मन लाग्दैन क्या, बरु म्याक्सी यस्तो यस्तो भने कस्तो लाउँछ अनि आनन्दले बस्यो, त्यस्तै हुन्छ मेरो चाहिँ।
मैले कस्तो रहेछ भनेर ट्राई गर्नु मगाइहेरेको खासमा चाहिँ, भनेपछि ठिक छ यो, कम्फर्टेबल। ल अब यो दुइटा पनि लगाएर देखाइदिइहाल्न त, देखाइहालिस्।
कस्तो राम्रो है गाउन जस्तै।
त्यो त लाएर बजारै जानु मिल्ने हो क्या।
है, मलाई त यो मन पर्यो मेन
मन परिसक्यो, मलाई पनि यही मन परेको थियो, मन पर्न त
डिजाइन पनि कस्तो राम्रो लाग्यो मलाई।
राम्रो है।
वान पिस जस्तो होइन,
तर
सिधा फर्किन। ल राम्रो राम्रो रहेछ। अर्को
मैले लगाएँ माथि नि।
ल स्तुतिले चाहिँ लाएर देखाएको देखाइछ, मलाई चाहिँ आँटै भएन अहिले ड्रेस चेन्ज गर्ने पनि। चुरा चाहिँ हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गर्नु होला है। कस्तो राम्रो छ यो कटिङ ब्याङ्गल्सहरू, अनि त्यो स्तुतिले लगाएको ब्रासलेट भयो, अनि त्यो सिङ्गल चुराहरू, सिङ्गल सिङ्गल लाउन मिल्ने चुराहरू, त्यो पनि कस्तो राम्रो छ है। यस्तो यस्तो डिजाइनको यो सबै चाहिँ श्रृङ्गारमा पाइन्छ। श्रृङ्गारको पनि म हजुरहरूलाई
यो चाहिँ मोस्ट कम्फर्टेबल,
यो चाहिँ एकदम शीतल छ भनेर सुने,
लास्टै कम्फर्टेबल यो चाहिँ त।
सबैभन्दा कम्फर्टेबल चाहिँ यो रहेछ।
डिजाइन चाहिँ अहिलेको राम्रो है।
डिजाइन चाहिँ अहिले रातो मलाई राम्रो लाग्यो,
लुज कलर तिनवटाकै राम्रो लाग्यो मगाएको।
तर सबैभन्दा ऊ चाहिँ यही कम्फर्टेबलमा।
यो चाहिँ हल्का सर्ट भनेपछि मन पर्यो। त्यसो भए अब त आफै हेरेर मगाए,
म यही
यहाँबाट म कहाँ दिन्छु त अनि, म मेरो लागि मगाएको, मैले मन पर्यो। ल ल thank you Shivansh कलेक्सनलाई यति राम्रो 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 क्वालिटीको म्याक्सीहरू पठाइदिनु भएकोमा चाहिँ। अब हामी चाहिँ रेगुलर कस्टमर हुन्छौँ हजुरको।
एकदमै राम्रो भयो। म त झन् मगाउँछु।
ओके छ त। ल अब कम्फर्टेबल म्याक्सी लाएर ब्रासलेट पनि लाएर बसिसक्यो।
कस्तो क्युट लाग्यो
आज लाइफमा यतिकै हो कि।
है।
त्यो अगाडि ट्याग पनि त्यतिकै राखेर होला। ल यो फुकाल म लाएर बसिहाल्छु।
अरूलाई छ।
तिमी त्यो अर्को बान्नेवाला लगाएर आउनु सेकेन्डको मानिसको। ल नयाँ म्याक्सी ल्याएर पानी खेर,
मैले म्याक्सी नमगाएर पो रहेछ त गर्मी भएको त।
नयाँ म्याक्सी लाएर पानी खेलेको अवस्था होइन। अलिक परसम्म जाऊ न, एकचोटि जाऊ त।
कस्तो आनन्द भयो पानी
हो।
आनन्द भयो पानी परेर त।
शीतल भयो।
ज्यादा गर्मी भएर म्याक्सी मगाएको, म्याक्सी लाउने बित्तिकै पानी पऱ्यो।
भरे पानी नै पर्यो।
ए, कस्तो मजाले पानी पऱ्यो है। तेरिका मजाले सानो हेर्दा पानीमा कस्तो मजा आयो। पानी परिरहेछ।
अन्त आइदिनु।
आइज न, वेदर हेर्न, वेदर बेलुका 6 बजेको वेदर।
जा स्विमिङ गर,
आइज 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 न, कस्तो शीतल हुन्छ।
उता बाहिर स्विमिङ गर जा। जा शीतल हुन्छ जा।
आइज यहाँ म्याक्सीमा दुईजना।
बाहिर नगर न त्यस्तो। ल दुईजना म्याक्सी लाएर होइन,
पचार्लेस फेरि लडे लडे म त लाउन समाउ।
म्याक्सी लाएर यहाँ पानीको मजा लिँदै। खोइ त रेनकोट लाएर एकछिन।
म त माथि पो जान्छु रेनकोट लगाएर।
ल
ए छोड्नु छोड्नु।
पर्दैन माथि।
भयो। ल गाइज यस्तो पनि देख्नु भएको छ हजुरहरूले होइन, पानी खेल्ने अरे रेनकोट लाएर खेल्दैको पनि कहिले देख्नु भएको छ? रेनकोट लाएर पानी खेलेको कसैले देख्नु भएको छ भने कमेन्ट गर्नु होला होइन। ओइ भाग, धेरै दिन बाद पानी परेर यहाँ। ओइ एउटा चाहिँ छाता, पानी खेलेको अरे एकजना छातामा एकजना रेनकोटमा, कस्तो कम्बिनेसन। अनि तिमीहरूको कम्बिनेसन कस्तो मिलेको होइन, एकजना छातामा एकजना रेनकोटमा।
भिज्दैन रहेछ, मैले पानी पनि फिल गरेको।
कहाँ भिज्दैन? कोकी तपाईँ नि पानी खेल्न आएको? कोकी, ऐ कोकी, त्यति नै हो खेलेको? ल हिँड्छौँ। Okay let's go let's go. हेर्न त्यहाँ ओभर स्टाइल मार्दैछु, ओभर स्टाइल मार्ने शाहरुख खान बनिस् त। ओइ भाग भाग,